न्यूज 24 टेलिभिजनको पावर न्युजमा तपाईलाई हार्दिक स्वागत छ। म सङ्गम बानिया। दर्शकवृन्द, पावर न्युज एक टेलिभिजन म्यागजिन हो। हाम्रो समाज र समाजभित्रको पात्र अनि प्रवृत्तिलाई हामी निरन्तर तपाईहरूमाझ प्रस्तुत गर्ने गर्छौँ। हरेक क्षेत्रको विश्लेषण गरेर सत्य तथ्य तपाईमाझ प्रस्तुत गर्दै समाजलाई सकारात्मक बाटोमा लैजाने हाम्रो उद्देश्य हो र यही उद्देश्यका साथ हामी निरन्तर उपस्थित भइरहेका छौँ र आजको विषय प्रस्तुत गर्छौँ अबको क्रममा।
मिति 2074 पुस 9 गते। घटना पूर्व वडा अध्यक्षको हत्या। घटना प्रकृति ढुङ्गाले हिर्काएर हत्या। समय साँझको 7:30 बजे। स्थान दोरम्बा 1 डडुवा थापा गाउँ। यी माथिका पंक्तिमा खुलाइएको घटना हो रामेछाप दोरम्बा गाउँपालिका 1 डडुवाको थापा गाउँमा गत पुस 9 गते भएको पूर्व वडा अध्यक्षको हत्याकाण्ड। दोरम्बा गाउँपालिका 1 का पूर्व वडा अध्यक्ष रहेका बाबुराम तामाङलाई सोही गाउँका कुमार घिसिङले ढुङ्गाले हानी हत्या गरेको खुलेको छ। यसरी भयो हत्या। गत पुस 9 गते बेलुकी 7 बजेको समयमा बाबुराम तामाङ घरतर्फ जाँदै गर्दा अभियुक्त कुमार र बाबुरामको बाटोमा जम्का भेट भएको थियो। सो समयमा बाबुरामले ज्यानमाराको छोरा कता हिँडेको भनेपछि सोही रिस थाम्न नसकी कुमारले बाबुरामलाई पछाडिबाट धारिलो ढुङ्गाले हानी लडाएका थिए। ढुङ्गाले लागेर रक्ताम्य बनेका बाबुरामलाई कुमारले जंगलमा घिसार्दै घटनास्थलभन्दा केही तल स्थानीय लप्सी खोलामा पुर्याए र बाबुरामको शवलाई ढुङ्गाले छोपिदिएर घरतर्फ लागेका थिए। पुस 9 गते बिहान परिवारका सदस्यहरूबाट छुटेर घर बाहिर निस्किएका 48 वर्षीय बाबुराम तामाङ सोही दिन रातिसम्म घरमा नफर्किएपछि उनको खोजी परिवारका सदस्यहरूले गरेका थिए। उनको खोजी गर्ने क्रममा पुस 10 गते बिहान मृत अवस्थामा उनको शव रक्ताम्य र ढुङ्गाले किचेको अवस्थामा फेला परेपछि परिवारका सदस्यहरूले प्रहरीलाई खबर गरेका थिए। ढुङ्गाले हिर्काएर विभत्स रूपमा गरिएको बाबुराम तामाङको हत्याको भित्री पाटो हेर्दा र सुन्दा प्रहरी आफै चकित परे। घटनामा संलग्न दोरम्बा 1 का जयमान तामाङका 23 वर्षीय छोरा कुमार घिसिङलाई प्रहरीले बिहिबार सार्वजनिक गरिरहँदा एउटा अर्को घटना पनि बाहिर आयो, जुन युद्धकालीन समयमा सोही वडाका माओवादी नेता वीरबहादुर तामाङको हत्या प्रकरण थियो। माओवादी नेता वीरबहादुर तामाङको हत्या प्रकरणसँगको सम्बन्ध। सशस्त्र द्वन्द्व चलिरहेका बेला 2062 सालमा स्थानीय वीरबहादुर तामाङलाई अभियुक्त कुमारका बाबु जयमान तामाङले हत्या गरेका थिए। वीरबहादुरको हत्यापछि उनी भागेर काठमाडौँमा लुकी छिपी बसेका थिए। द्वन्द्वको समय भएकाले मृतकका परिवारका सदस्यले प्रहरीमा मुद्दासम्म दर्ता गर्न सकेनन्। पछि उक्त घटनालाई लिएर सत्य निरूपण तथा मेलमिलाप आयोगमा उजुरी परेको थियो, तर हालसम्म उक्त मुद्दा विचाराधीन अवस्थामा रहेको छ। घटनाको लामो समयपछि द्वन्द्व समाप्तिसँगै घटनाका दोषी जयमान हाल गाउँमै बस्दै आएका छन्। जयमानले हत्या गरेका वीरबहादुर तत्कालीन माओवादीका एरिया कमान्डर भई आफूलाई सधैँ चन्दा र खाद्यान्न लगायतका सामग्रीहरू माग्दै दुःख दिएको भन्दै जयमानले वीरबहादुरको हत्या गरेका थिए। जयमानले गाउँकै वीरबहादुरलाई हत्या गरी मारेकाले गाउँका सबैजनाले कुमारको परिवारलाई हत्याराको परिवारको सन्तान भन्दै आएका छन्। ज्यानमारा भनेर हेपिएकै कारण हत्या भएको प्रहरी निष्कर्ष। ज्यानमाराको सन्तान र ज्यानमाराको छोरा भनेकै कारण पूर्व वडा अध्यक्षको हत्या भएको प्रहरीको निष्कर्ष छ। घटनामा मुख्य दोषी देखिएका कुमारले आफ्नो परिवारका सबै सदस्यहरूलाई गाउँमा भएका हरेक सामाजिक काममा ज्यानमारा परिवार भन्दै समाजले बहिष्कार गरेको र आफ्नो बाबु जयमान तामाङ र आफूलाई सधैँ स्थानीय बाबुरामले ज्यानमाराका सन्तान भन्दै अपशब्द प्रयोग गर्ने गरेकाले उक्त शब्दकै कारण आफूले बाबुरामको हत्या गरेको प्रहरी सामु बयान दिएका छन्।
यस घटनाको गहिराईसम्म पुगेर हामी विश्लेषण गर्नेछौँ, तर त्यसअघि एकैछिन विश्राम। दर्शकवृन्द, न्यूज 24 टेलिभिजनमा पावर न्यूज बीच हुनुहुन्छ तपाईँ र हामी समाजका हरेक पात्र र प्रवृत्तिबारे बोलिरहेका छौँ। अब प्रस्तुत गर्छौँ बाँकी सन्दर्भ।
दोरम्बा गाउँपालिका 1 का पूर्व वडा अध्यक्ष बाबुराम तामाङको हत्यापछि यतिखेर गाउँ नै सशङ्कित बनेको छ। घटना घट्यो तर अहिले सोही घटनालाई लिएर गाउँमा विभिन्न कुराहरू उठिरहेका छन्। तामाङको हत्या माओवादी नेता वीरबहादुर तामाङको हत्या प्रकरणसँग अन्तर सम्बन्धित रहेका कुराहरू पनि उठिरहेका छन्। आफ्नै गाउँको नेताको हत्या गरिएको घटनाका कारण जयमानको परिवारलाई समाजले विश्वासिलो ठान्दैनथे र गाउँका सबैले उही नजरले हेर्ने गरेको जयमानका परिवारले बताएका छन्। जयमानको परिवार गाउँमा आएर बसेसँगै उनको परिवार स्थानीय र सोही गाउँका सबैसँग राम्रो घुलमिल हुन सकेनन्। गाउँका हरेक कामकाजमा उनलाई बोलाउन पनि गाह्रो मान्थे स्थानीय, जसका कारण उनलाई समाजका अरू सबैले शङ्कालु नजरले हेर्ने गर्थे। गाउँका सबैले हत्यारा र ज्यानमाराका परिवार भन्दै उनलाई बिहे छेवार पास्ने लगायतका कामकाजमा पनि बोलाउन मान्दैनथे र उनलाई उनकै मुखमा ज्यानमारा भन्दै सबैले हेप्ने गरेको अभियुक्त तामाङले प्रहरीलाई बयान दिएका छन्। स्थानीय भन्छन् हेपिएकै छैन। हत्या प्रकरणपछि बाहिरिएको, हेपिएको तथा ज्यानमारा भन्ने शब्द र यी विषयमा स्थानीय सहमत देखिँदैनन्। स्थानीयलाई अझै पनि शङ्का छ कि उनको परिवारमाथि विश्वास गर्नै सक्ने अवस्था छैन। जुन हर बखत उनले अनैतिक कार्य गर्न सक्छन्, किन विश्वास छैन भन्ने प्रश्नमा स्थानीयको यही भनाइ छ। उसले कुनै पनि बेला जे मन लाग्यो त्यही गर्न सक्ने स्थानीयहरूले बताएका छन्। स्थानीयका अनुसार जयमानका परिवार यी दुई घटनामा मात्र सम्मिलित नभई गाउँमा भएको सामान्य झैझगडा लगायतका कैयौं सामान्य विवादमा समेत मुछिएको पाइएको छ। के भन्छ प्रहरी? स्थानीय गाउँले र मृतक बाबुरामका परिवारका सदस्यहरूले कुमारलाई ज्यानमारा भनेकै भरमा बाबुरामको हत्या भएको देखिएको प्रहरीले जनाएको छ। हत्याको विषयमा थप अनुसन्धान भइरहेको छ। अहिलेसम्मको अनुसन्धानबाट हत्यामा कुमार एक्लै संलग्न भएको देखिन्छ। सामान्य भनाभनमै हत्या हुनै नसक्ने प्रहरीको भनाइ छ, तर थप तथ्यहरू आउन नसक्दा प्रहरी पनि यही निष्कर्षमा पुगेको प्रहरी निरीक्षक राजेन्द्र थापाले बताएका छन्।
9 महिना 9 गते बाबुराम तामाङ चाहिँ आफ्नो घरबाट निक्लेर हिँडेको रहेछ र दोरम्बा, रामसा जिल्ला दोरम्बा गाउँपालिका वार्ड नम्बर 1 मा चाहिँ यो घटना घट्या हो। यसमा चाहिँ मेन वर्ष 23 को कुमार घिसिङ, अहिले बस्ने कुमार घिसिङले चाहिँ पूर्व रिसिबी उसलाई चाहिँ उसको बाउले चाहिँ द्वन्द्वकालमा चाहिँ मान्छे मारे भन्नाले तँ ज्यान माराएको छोरो हो भनेर रिसिबीले चाहिँ पटक पटक भन्ने गाउँघर भन्ने भएको हुनाले त्यो रिसले गर्दाखेरि निजलाई चाहिँ पटक पटक जुन मृतकले भने होला निजलाई चाहिँ मारेको हो।
हत्यामा संलग्न भएका कुमारलाई रामेछाप जिल्ला अदालतबाट कर्तव्य ज्यान मुद्दामा म्याद थप गरी थप अनुसन्धानको लागि प्रहरी हिरासतमा राखिएको जिल्ला प्रहरी कार्यालय रामेछापले जनाएको छ।
यसमा अरूको हामीले अनुसन्धान गर्दाखेरि सम्पूर्ण ऊ बाहेक अरू नदेखेको, उसले चाहिँ पूर्व ऋषिले चाहिँ आफूलाई घोषपेच गर्ने सधैँ ज्यानमा छोरो भन्ने हुनाले ऊ एक्लैले मारेको देखियो। त्यही आधारमा सब प्रमाणहरू पनि एउटैले मारेको देखिन्छ। हामी अनुसन्धानमा प्रमाणसहित सप्रमाणसहित चाहिँ हामीले सामान्य अदालतमा चाहिँ म्याद थप गरेर मुद्दा चलिरहेछ। हामी यहाँ 25 दिनसम्म यहाँ थुन्छौँ, त्यसपछि अदालत बुझाउँछौँ। अदालतबाट निर्णय भइसकेपछि अदालतले जे निर्णय गर्छ त्यही बमोजिम कानुन बमोजिम यसले सजाय पाउँछ।
घटना सुनियोजित षड्यन्त्रपूर्ण भएकाले अपराधीलाई हदैसम्मको कारबाही हुनुपर्ने पीडित परिवारको माग छ।
षड्यन्त्रपूर्वक र निन्दनीय घटना भएको छ। म पीडितको पक्षले वकालत गर्दाखेरि जुन मेरो बुबाको हत्या पूर्व रिसिबी योजनाबद्ध तरिकाले भएको छ, जुन हामीले त एउटा परिवारको सदस्य गुमाएको छौँ, यो सदस्य गुमाएको यो पीडामा यो हत्यारा जुन कुमार घिसिङलाई कानुनको मर्यादाभित्र रहेर हदैसम्मको जरिवाना गरी पाऊँ भनेर चाहिँ हामी पीडितको पक्षले।
बाबुरामको हत्या गर्नै पर्ने खास कारण नभएकाले हत्यामा संलग्न उप हदैसम्मको कारवाही हुनुपर्ने स्थानीय जानकारहरूको पनि माग छ।
गत पुस 10-9 गते डोडुवा गाविस वडा नम्बर 1 का पूर्व वडाध्यक्ष बाबुराम तामाङको हत्या अत्यन्त निन्दनीय र बर्बरपूर्ण हत्या गरिएको छ। यसमा म पूर्व गाविसको उपाध्यक्ष लगायत एमालेको जिल्ला कमिटीको सदस्यको तर्फबाट म घोर निन्दा गर्न चाहन्छु। एउटा होनहार योद्धा, होनहार सिपाही र चौनको निर्वाचित पश्चात वडाध्यक्ष भएर जनताको माझमा सराहनीय काम गर्दै आएका व्यक्ति कुनै रिसबी साधेको जस्तो मलाई लाग्दैन। तैपनि बाबुरामको हत्यामा संलग्न व्यक्ति जो छ तिनलाई कडापूर्वक नेपाल सरकारले र न्यायालयले हदैपूर्वक कारवाही गर्नको लागि म निवेदन गर्न चाहन्छु।
घटना जे जस्तो भए पनि ज्यान मार्ने विरुद्ध कडा कारवाही हुनुपर्ने माग स्थानीयको छ। जस अनुसार प्रहरीले अनुसन्धानलाई अझै प्रभावकारी बनाई कारवाहीको प्रक्रिया अघि बढाउनु पर्ने आवश्यकता देखिन्छ।
हामी सकारात्मक दबावका लागि निरन्तर लागिरहनेछौँ, तर आजलाई यति नै पावर न्युज। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.tv मा हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।